हेलो नमस्कार सेवान्ने, once again welcome back to Sudarshan's vlog. अनि आज भने चाहिँ काम पनि अनि एक्सर्साइज पनि को लागि चाहिँ म आएको छु यहाँनिर बारीमा। धेरै वर्ष बाद बारीमा पसेको होइन। अनि यो बारी चाहिँ अब साफसफाइ गरेर खन्ने। बारी हेरेको पुरा झोडी रहेछ होइन। यो झोडीलाई चाहिँ सफा गरेर चाहिँ त्यहाँबाट चाहिँ यसलाई क्लिन बनाएर चाहिँ खन्ने है, कति दिन लाग्दो रहेछ। अनि यहाँ चाहिँ म एक्लै छुइनँ, पापा पनि छ। खायो बस्यो खायो बस्यो, जिउ क्या हरेस लाग्दो भइसकेको छ क्या। अन्त अब चाहिँ फाड्ने हो है ल। अम्बो हैट बानी हराएछ क्या। अनि आज यसरी काम गर्दा चाहिँ के कुरा याद आयो भने नि, सो अहिले हामी चाहिँ के भने एकदमै लग्जरियस लाइफपट्टि लागेको छौँ क्या। अब यो सब कामहरू सबै छोडिसक्यो, त्यसले गर्दा चाहिँ नाना थरीको रोगहरू क्या। मलाई पनि अलिअलि त्यस्तै साह्रो पारेर कोलेस्ट्रल प्रेसर के केले साह्रो पारेर चाहिँ I have started like working like this होइन। यो गरेँ पसिना निकाल्ने हो। असाध्यै गल्लो चाहिँ बानी हरायो, केही छैन र पनि गर्ने हो। आज भने चाहिँ कति हो कति क्यालोरी चाहिँ घटाएरै छाड्ने हो क्या। हेब्बी थाकेर यसरी क्या थ्याच्चै बस्नुको मजै हल्कै छ यसरी क्या पलङ्ग लडेर। क्या डरलाग्दो बानी हराएछ। बुढीले पानी लिएर आउँदैछ, पानी खाने हो। धेरै त्यति ओह्रालो झर्नु पनि नसकेको छ्या। पापालाई देऊ न पहिले। बुढीले पानी ल्याइदिएछ। आया आया आया। अब भने चाहिँ मेरो बुढीले अलिकति फाँडेर देखाउँछ ल। दे म अहिलेको यिनीहरू के फुच्चा फुच्चीहरू केही जान्दैन लु। हेरौँ कुरो पुरा छ नि बारीमा, कुरो नलागेर के लाग्छ लु त। ए दुख्छ झ्यारलाई दुख्छ, फेदमा पाडेको अरे, फेदमा हान्नुपर्छ। ए दुख्छ घाँसलाई। ए पाडेको अरे, हेरिहाल्नु भयो अहिलेकोहरूले। भयो गल्यो होला। त्यो छोड्दै तिम्रो बसको बात होइन ल। छैन यिनीहरू क्या, यो छैन केही जान्दैन यिनीहरू। योहरू चाहिँ पुरानो हो नि त, खोर्सानीको बोटो, यो चाहिँ उखाल्नुपर्छ। अन्त यो अब यति फाँडेर चाहिँ अर्ग्यानिक खाना मात्र होइन कि लाइफ पनि अर्ग्यानिकै बाँच्नुपर्ने रहेछ क्या। यो त दामी हो नि। आज भने चाहिँ नेचुरल जिम भयो क्या, नेचुरल वर्कआउट। यो चाहिँ उखाल्नुपर्छ यो। आमामा के छ यस्तो? जय बजरङ्गबली। क्या डर लाग्यो कडा रहेछ। प्रायः प्रायः तर बारी फाडिसक्यो हो। अहिले बारी जियो घाँस खानुपर्छ।
घाँस काट्ने दाजु आएको।
यस्तो छ अहिलेको क्या धुलोले पनि एलर्जी हुन्छ भने हामी कति साह्रो विक खतम भइसक्यो रहेछ।
आज चाहिँ हामीले यहाँ बारी यस्तो मैला भएको थियो नि त कि, अन्त घाँस काट्ने दाजुलाई बोलाएको नि त यहाँ।
1000 रुपियाँ रोज खाने हो क्या, बारीमा फलेको खाने हो। आम्बो हेब्बी पिरो, डेडली। ल बारी अब टक्कै साफसफाइ पनि भयो होइन। अन्त अब यो खन्नु पनि थालेको, तर यो सुन्तलाको वरिपरि चाहिँ छोड्नुपर्छ नि त, पछि हामी मल लाउनुपर्छ होइन। उसमा चाहिँ बाटो त त्यस्तो उयो छैन रहेछ, तर ठिकै छ बाबा, अलिक गहिरो खन्नु पऱ्यो नि त। गलेर हत्तु भयो। खासमा चाहिँ के भयो, खास खेलाडीले नै साथ छोडेर गयो। पापाले बिचैमा छोडेर गइदियो। म हेल्प गर्न आएको अरे, सहायकलाई नै एक्लै बनाएर गयो। अनि सक्ने बेलामा चाहिँ उफ, कहिले सकौँ हुन्छ नि त, असाध्यै भन्दा पनि असाध्यै गल्यो क्या। कति भइसक्यो अन्त बारीमा अझै बारी खन्नु पनि छ। ए सकिन्छ होला तर है, के भन्छ नि, हिम्मते मर्दा त मद्दते खुदा भन्छ नि, हिम्मत हार्नु हुँदैन, हेल्प अटोमेटिक भइहाल्छ होइन। अब सक्ने हो, यो फाँडिसक्ने हो, त्यहाँबाट बारी अलिअलि खन्ने।
त्यहाँदेखि चाहिँ हात उठाउने हो, सरेन्डर। फेरि आज फर्स्ट डे हो, फर्स्ट डे नै चम्केर गर्नु हुँदैन क्या, थला पर्छ फेरि है। ल यति सकिहाल्छु। बारी खन्दा खन्दै यो चिजमा गयो क्या मेरो आँखा। यो के हो चिन्नुहुन्छ तपाईँहरूले? यसो कमेन्टमा लेख्नुहोस्। यो चाहिँ एकदमै राम्रो हो क्या, यो प्रेसरलाई पनि धेरै राम्रो काम गर्छ, एकदमै दामी छ। बारीभरि फलेको रहेछ। बिहान यो भुटेको भातमा पनि दामी हुन्छ क्या, टक्क हालेर वाचिपाको काम गर्छ। आफ्नै बारीमा यस्तो मजाले फलेको रहेछ, मैले देखेकै थिइनँ क्या, फर्स्ट टाइम देखेँ। त्यही कारण कोही कोही बेला बारी पनि पस्नुपर्छ भनेको क्या। ब्याकग्राउन्डमा सुन्नु हुँदैछ होला चराहरूको चिरबिर, क्या दामी इन्भाइरोमेन्ट छ नि, वाउ। फाइनल्ली आजको चाहिँ अपडेट, काम गरिसकेँ मैले। अहिलेको जुन चाहिँ झोडी बारी थियो त्यो झोडी बारी चाहिँ सबै फाँडफुँड भइसक्यो। अनि भएर बारी पनि जस्ट सुरु चाहिँ गरेँ होइन। अब भोलि एकान्द्र चाहिँ नहोस्, भोलि पनि जसरी सक्नुपर्छ। बारी पनि यति खनिरहेको छु, अनि भोलि यसलाई नै कन्टिन्यू गर्ने हो। उफ, फत्तु भयो। र भिडियोको अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँहरू पनि अर्ग्यानिक खानुहोस्, अर्ग्यानिक लाइफ बाँच्नुहोस्, वर्कआउट गर्नुहोस् है, एक्सर्साइज गर्नुहोस्, पसिना बगाउनुहोस् अनि सधैँ फिट बस्नुहोस् भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै this is Sudarshan Rai signing off. Till then stay blessed, happy and most importantly stay fit. Bye bye, take care, bye, see you in the next vlog.